आ डेका चौकी नापा पुलावपट्टि 2 वर्ष न्ह्यः दुख वो जम्मा चौकी पुचे जोबी झी दकमी ज्यामी पुचे जम्सा डेका दुख अले अन दु सम्पदा दक्को वे चौकी तौख वो चौकी पुनर्निर्माण जोले हाकना वो चौकी त लिपिया दिशा देवता उठा मोरा यंका जाउल खेल तया जिउ कमजोरी छुरासा नेवाटा सापे सोच अथिया त ठिकै जो खटियासा ठिकै जो अर्जुन ठिकै जो वया त ढासा ठिकै जो यावयासा ठिकै जो बे छिपे ख सारासा नाचन खोजुल नापि नक्सा वो छौ टाइमे झिस नापि नक्सा फल्चा रगा टेक मुफाउले थो ठुली दुःख जो ख ओ टाइमे फल्चा रगा छौ टेक फु खसा खो दुःख उले ननि ख सुना छुवै या फै।
आजको दिनको प्रतीक्षा, व्यग्र प्रतीक्षा हामीले धेरै अगाडिदेखि गर्दै आइरहेका थियौँ। अघि वडा अध्यक्ष श्री उपायजीले भने जस्तै यो पार्टी पाताल भयो, त्यस पश्चात बनाउने सुरसारको सन्दर्भमा एकदम लामो समय लियो। सन्दर्भ पनि त्यस्तै थियो, गाह्रो साह्रो पक्कै थियो। र यो बनाउने सन्दर्भमा 2057 सालमै समय फल्चा पार्टी पुनर्निर्माण समिति गठन भयो र त्यसको अध्यक्ष श्रद्धेय श्याम मलेखु हुनुहुन्थ्यो। त्यो कमिटीको तर्फबाट धेरै काम कुराहरू हुन गयो। त्यसमा हाम्रो सुरेश मलेखुको अग्रणी भूमिका रह्यो र पछि गएर चाहिँ हाम्रो लक्ष्मी महर्जनको अध्यक्षतामा यो कमिटी फेरि पुनर्गठन भयो र लक्ष्मी महर्जन उहाँ पनि बितिसक्नुभयो र यो काम गर्नको निमित्त उहाँले धेरै प्रयास गर्नुभयो। तर समय फल्चा बनाउनको निमित्त समय नै आउनुपर्ने रहेछ। धेरै प्रयास गरेको बावजुद पनि यो फल्चा बन्न सकेन र अन्ततोगत्वा 2065 सालमा सर्वोच्चका न्यायाधीश माननीय ताहिर अली अन्सारी र माननीय बलराम केसीको संयुक्त बेन्चबाट यो फल्चा बन्नुपर्छ, बनाउनुपर्छ र यसमा कसैले पनि व्यवधान गर्न पाइँदैन भनेर एउटा चाहिँ निर्णय गरिदियो। र त्यो 2065 सालको निर्णय यद्यपि कायमै छ, कसैले पनि यसको ह्रस्व दीर्घ परिवर्तन गर्न सकेन, इकार उकार परिवर्तन गर्न सकेन। तरै पनि 65 सालको निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा 2078 साल आइपुगिसकेपछि हामीले निर्माण प्रारम्भ गर्न गयौँ। र निर्माण प्रारम्भ गर्ने मात्रै के खोजेको थियो, हामीलाई पप्पा मुद्दा पर्यो, फेरि 7वटा मुद्दा पर्यो। त्यो 7वटा मुद्दा पर्दाखेरिको अवस्थामा हामीले यो अगाडि जुन फोटोहरू हामीले राखेका छौँ, यो फोटोले चाहिँ नजिर प्रस्तुत गर्यो। र त्यो 7वटा मुद्दा पर्दाखेरि श्रीमान न्यायाधीशहरू, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री विमलेन्द्र नेमी लगायतको नेपाली काङ्ग्रेसका नेताहरू, गृह सचिव, सिडिओ यावत व्यक्तित्वहरूमा चाहिँ मैले यही फोटो लगेर देखाएँ। ल हेर्नुहोस्, पार्टी यो हो, सर्वोच्चको 65 सालको निर्णय यो हो, अब बनाउन मिल्छ कि मिल्दैन भनेर सोधनी गर्दाखेरि उहाँहरूले ए यो त अकाट्य कुरा रहेछ नि त, पिक्चर स्पिक्स 1000 वर्ड्स भनेर हाम्रो गृह सचिवज्यूले भन्नुभयो। अर्थात् एउटा फोटोले हजारौँ शब्द बोल्छ भनेर गृह सचिवले भन्नुभयो। र नभन्दै उहाँले चाहिँ हाम्रो सिडिओ साहबलाई, ए सिडिओ साहब हामीले रोकेको त्यो चाहिँ फुकुवा गरिदिनुहोस् भन्नुभयो र फुक्यो भयो। र अन्ततोगत्वा हामीले यो पार्टी बनाइ छाड्यौँ। बनाउँदाखेरिको अवस्थामा हामीले अलिकति चलाकीपूर्ण निर्माणको प्रक्रिया हामीले थालनी गर्यौँ। अर्थात् कुटो कोदालो गरेर जग खनिराख्ने हो भने समय लाग्छ, फेरि पनि त्यहाँ चाहिँ नचाहिने किसिमको बेबयानहरू आइसक्छ भनेर हामीले बिहान 6-7 बजीतिर जेसिबी लगाएर जग खनिदियौँ। एकैचोटि जग खन्ने काम सिद्धियो। त्यस पश्चात हामीले निर्माण कार्य सिद्ध्यायौँ र जुन जुन अदालतबाट नगर्नु, नबनाउनु, नगर्नु भनेर एउटा स्टे अर्डर इस्यु गरेको थियो। त्यो सबै स्टे अर्डर चाहिँ खारेज भयो, तर मुद्दा त बाँकी थियो। तर अस्ति चैत्रको 2 गते यो दुईटा रिट पनि खारेज भयो। त्यो चाहिँ अमृत कुमार अर्याल र होम प्रो फर्निसिङ, यो दुईटा, यो होम प्रो फर्निसिङ भन्ने संस्था र अमृत कुमार अर्यालले राखेको रिट निवेदन उच्च अदालतले चाहिँ अस्ति चैत्रको 2 गते खारेज गरिदियो। तसर्थ अब मुद्दा मामला सबै सिद्धियो, आनन्द भयो र हाम्रो पार्टी पनि ठहरियो। तसर्थ आज म औधी खुसी छु। मेयर भइसकेपछिको क्षण भनेको मेरो लागि खुसी भनेको सबैभन्दा खुसीको क्षण भनेको आज हो। तसर्थ आज हामीले पार्टी उद्घाटन गर्यौँ र यो पार्टी उद्घाटन गर्दै गर्दा मलाई त्यो क्षणमा, त्यो बेलामा, जुन बेला यहाँ चाहिँ अदालतबाट यहाँ चाहिँ सर्वे गर्न आएको थियो, नापी नक्सा गर्न आएको थियो र त्यो बेला हामीलाई सहयोग गर्नुहुने व्यक्तित्वहरू उहाँहरू अहिले कति त हुनुहुन्न, म उहाँलाई सम्झन चाहन्छु। उहाँ भनेको चाहिँ हाम्रो ज्योतिराज शाक्य, हाम्रो सुरेन्द्र शाक्यको हजुरबुवा हुनुहुन्छ। यस्तै दान माया मामा, दानको आमा, उहाँ पनि यो पार्टी बनाउनुको निमित्त एकदमै लागि पर्नुभएको हाम्रो पुल्चोकै रैथाने हुनुहुन्छ। त्यस्तै हाम्रो शुक्रराज शाक्य आज उहाँ बित्नुभयो। त्यस्तै हाम्रो बाबुसिंह महर्जन, उहाँलाई चाहिँ यो पार्टी नबन्ला भनेर ज्वरो आउँथ्यो बेला बेलामा, अब चाहिँ त्यो ज्वरो अब आउँदैन, सिद्धियो। तसर्थ यो उहाँहरू लगायत धेरैले यो पार्टी बनाउनुको निमित्त सहयोग गर्नुभयो। भ्यालीभित्रकै सम्पदा प्रेमीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। तसर्थ उहाँहरूलाई पनि म पुल्चोकवासीहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको सहयोग अविस्मरणीय रहन गयो। यहाँको सहयोगले गर्दाखेरि यो पार्टी निर्माणको काम सम्पन्न भयो। तसर्थ तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। आजको यस गरिमामय कार्यक्रममा यो जुन पार्टी समय फल्चा पार्टी पुनर्स्थापना भएर पुल्चोक टोलवासीको इज्जत थामियो, इज्जत रहन गयो। तसर्थ अब यस्तै किसिमको अरू वैभवहरू, सम्पदाहरू पुनर्निर्माण गर्नको निमित्त हाम्रो युवा जगत लाग्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव रह्यो। पुल्चोक टोल सुधार समितिको अध्यक्ष पाउनु भनेको ठुलो कुरा हो। तसर्थ उहाँले यो पार्टी बनाउनुको निमित्त निभाउनु भएको भूमिकाको लागि चाहिँ पुनः एकपटक यहाँले चाहिँ उहाँलाई तालीद्वारा सम्मान गर्नको निमित्त म विशेष अनुरोध गर्दछु। यति कुरा व्यक्त गर्दै यहाँहरू सबै नै यो पार्टी बनाउनुको निमित्त यहाँले गर्नुभएको जुन भूमिका छ त्यो चाहिँ धेरै राम्रो, निकै अतुलनीय छ। तसर्थ यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यस्तो किसिमको पार्टी पौवा सम्पदाको काम गर्नको निमित्त ललितपुर महानगरपालिका सदा सर्वदा अग्रसर हुन्छ भन्ने कुरा जानकारी गराउँदै म यहाँ माझबाट बिदा हुन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जय जय नेपाल, जय नेपाल।
फल्चा पुनर्निर्माण उपभोक्ता समितिको तर्फबाट 50,500 रकम सहर्ष स्वीकार गर्नुभएकोमा सम्पदा संरक्षण।
अहिले हामी सामु हुनुहुन्छ ललितपुर महानगरपालिकाका प्रमुख श्री आदरणीय चिरीबाबु महर्जनज्यू। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक।
आज चाहिँ नि हाम्रो समय बजी फल्चाको उद्घाटन भइरहेछ।
हजुर,
यो निर्माण गर्ने क्रममा के कस्तो बाधा अडचनहरू आयो, एकचोटि हाम्रो संसार अनलाइन टिभी हेरिरहनुहुने दर्शकहरूलाई पनि जानकारी दिनुहोस्।
यो समय फल्चा पाती निर्माण गर्न चाहिँ धेरै गाह्रो परेको थियो र यसको प्रयास विगत 40 वर्षदेखि हुँदै आइरहेकोमा अब अन्ततोगत्वा निर्माण सम्पन्न भयो र आज उद्घाटन भयो। र यो निर्माण गर्दै गर्दाखेरिको अवस्थामा धेरैवटा मुद्दाहरू हामीले खेप्नु पर्यो। निर्माण गर्दै गर्दाखेरिको यो चाहिँ मतलब 2065 सालमा सर्वोच्चको निर्णय छ, त्यो निर्णयलाई कार्यान्वयन गर्नको निमित्त हामी पछिल्लो कालखण्डमा महानगरपालिकाको तर्फबाट महानगरपालिकाको नगरसभाबाट निर्णय भइसकेपछिको अवस्थामा जुन बजेट विनियोजन गर्यो त्यो पछि यो निर्माणको निमित्त हामी अगाडि लाग्यौँ। उपभोक्ता समिति गठन गरेर हाम्रो रोबिन महर्जनको संयोजकत्वमा उपभोक्ता समिति गठन गरेर बालकृष्ण महर्जनहरू उहाँहरू लाग्नुभयो। लागिसकेपछि पनि हामीलाई चाहिँ 7वटा मुद्दा पऱ्यो। 7वटा मुद्दा चाहिँ हामीले सबै जित्यौँ, सबै हामीले जित्यौँ। त्यति मात्र पनि होइन, मैले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, माननीय गृहमन्त्रीसँग पनि कुरा गरेँ, त्यसपछि अब गृह सचिवसँग पनि कुरा गरेँ, धेरै राजनीतिज्ञहरूसँग पनि मैले कुरा गरेँ र उहाँहरूलाई चाहिँ मैले हामीसँग भएको त्यो जुन पुरानो तस्बिर छ त्यो देखाएँ। त्यसपछि सर्वोच्चको 2065 सालको जुन निर्णय छ त्यो देखाइसकेपछि उहाँहरूको तर्फबाट चाहिँ ल ठिक छ तपाईँहरू बनाउनुहोस् भन्ने कुरा गर्नुभयो, हामीलाई अनुमति दिनुभयो उहाँहरूले, उहाँहरूको सपोर्ट रह्यो। तरै पनि अब अदालतको तर्फबाट जुन गर्नुपर्ने निर्णय थियो त्यो चाहिँ अलिकति समय लाग्यो, तर पछि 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 गएर चाहिँ अदालतको तर्फबाट पनि सबै निर्णयहरू भयो र अन्तमा कुनै पनि मुद्दा मामिला बाँकी नभइसकेपछिको अवस्थामा, स्टे अर्डर सबै खारेज भइसकेपछिको अवस्थामा हामीले चाहिँ निर्माण सुरु गऱ्यौँ र त्यो निर्माण सम्पन्न गरेर आज चाहिँ समुदघाटन गऱ्यौँ।
हजुरले भन्नुभयो कि 75वटा यस्तो पार्टीहरू हजुरले निर्माण गरिसक्नुभयो अहिलेसम्म आएर। 75वटामा 74वटा सजिलै भयो, यो एउटा चाहिँ धेरै गाह्रो भयो।
धेरै गाह्रो भयो।
अझै यो बाहेक अरू पनि पार्टीहरू निर्माण गर्नेतिर हुनुहुन्छ कि?
होइन, अहिले मैले त्यो 75वटा सिद्धियो, 74वटा सिद्धियो र 75औँमा यो पऱ्यो भन्ने जुन कुरा गरेको थिएँ त्यो भनेको चाहिँ एक किसिमको वडा नम्बर 1 देखि 29 सम्मको सबै पार्टी पौवाको कुरा गरेको हो। अब त्यो मध्ये यो वडा नम्बर 3मा रहेको पार्टी हो, महानगरपालिकाकै नाकमुनिकै पार्टी हो। तर यो बनाउँदाखेरि चाहिँ हामीलाई साह्रै गाह्रो पर्यो, किन भन्दाखेरि अघि भने जस्तै धेरै मुद्दा मामिलाहरू हामीले सामना गर्नु पर्यो। तसर्थ ती मुद्दा मामला सामना गर्नु परेको अवस्थामा गाह्रो साह्रो पर्ने त भइहाल्यो नि।
हजुर, अनि मैले एउटा यो पार्टी बनाउने क्रममा हजुरले वडा 1देखि कति 30 29सम्म भन्नुभयो, तर त्यही क्रममा मैले एउटा कुरा जोड्न चाहेँ।
29
वडा नम्बर 21 को कुरा हजुरलाई कतिको जानकारी छ? त्यहाँको पार्टीको बारेमा विवाद भइरहेछ, दुई तिनवटा पार्टीहरूको कुरामा विवाद भइरहेछ, हजुरलाई कतिसम्मको जानकारी छ यसमा?
त्यहाँ पनि पार्टी पौवाहरू त बनिरहेको छ, तर विवाद भयो भन्ने कुरा चाहिँ मेरोमा आइपुगेको छैन। त्यो चाहिँ उपमेयर गीता सत्यालकोमा चाहिँ त्यो पार्टी त्यसको चाहिँ फाइल अड्किरहेछ भनेर हाम्रो वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनले मलाई भनेको थियो। तर त्यसको ठ्याक्कै अहिलेको स्ट्याटस चाहिँ मलाई पनि थाहा छैन।
अन्त न्युज अनुसार हरेक पत्र पत्रिकामा चाहिँ नि त्यो पार्टी बनाउन नदिनलाई मेयर उपमेयर दुईजनै मिलेर अनि त्यो जुन चाहिँ नि घर बनाउने निजी बनाउन लागेको पक्षलाई चाहिँ साथ दिइरहेछ भन्ने आइरहेछ।
होइन, अब
हजुरलाई यो कुरा कतिको जानकारी छ? एकचोटि अब हाम्रो 21 वडाका जनताहरूले पनि यो कुरा बुझ्न चाहिराख्नु भएको छ, सो त्यसैले मैले हजुरसँग यो कुरा राखेको।
होइन, यसमा चाहिँ मलाई जुन किसिमको एक किसिमको आरोप लाउन खोजेको छ त्यो चाहिँ आधार केही पनि आधार छैन। त्यो चाहिँ एक किसिमको मलाई त्यसमा मुछ्न खोज्नु भनेको हावादारी कुरा हो। त्यो अहिलेसम्म मकहाँ त्यो फाइल आएको पनि छैन, अहिलेसम्म त्यो पार्टी कहाँनिर बनाउन खोजेको त्यो मलाई थाहा पनि छैन। 21 वटा भन्ने चाहिँ मलाई थाहा छ, तर मैले एकचोटि मलाई चाहिँ रबिनजीले नै भने अनुसार त्यो फाइल चाहिँ अहिले उपमेयरकोमा छ भन्ने कुरा चाहिँ मलाई थाहा, त्यति चाहिँ मलाई जानकारी छ, तर त्यसको कन्टेन्टमा चाहिँ मलाई थाहा छैन।
अब हजुरले यो पार्टी बनाउने 21 वटाको पार्टी दुईवटा छ त्यो विवादमा परेको, निजी बनाउन खोजिरहेको, त्यो कार्य गर्नमा हजुरले कस्तो साथ दिनुहुन्छ?
बनाउनु पर्ने
साथ सपोर्ट हुन्छ कि हुँदैन हाम्रो नगरपालिकाबाट?
होइन, यसमा म त सम्पदा प्रेमी, यदि त्यो सम्पदा पार्टी हो भनेदेखि त मेरो तर्फबाट सहयोग नहुने भन्ने कुरा छैन। तर मलाई जहाँसम्म लाग्छ यसको यो जुन मुद्दा छ, यसको जुन यो चाहिँ मतलब कचमच छ, अदालती कारवाही चाहिँ उपमेयरको मातहतमा पर्न गएको हो भनेर उपमेयरले चाहिँ यसको फाइल राखिरहेको अवस्थामा मैले हस्तक्षेप गर्न मिल्दैन। कथम कदाचित त्यो फाइल मेरोमा आयो भने मैले विधिसम्मत तवरले चाहिँ म निर्णय गरिदिन्छु है।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्
सधैँ यसरी नै साथ सपोर्ट हरेक वडाको लागि हजुरको समान होस् भन्न पनि हामी होइन आशावादी गरिरहेका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। हस्।
हामी सामु हुनुहुन्छ समय बजी फल्चा पुनर्निर्माण उपभोक्ता समितिका संयोजक रोबिन महर्जनज्यू, उहाँलाई पनि हाम्रो संसार अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। सन्चै, एकदम सन्चै छु।
हजुर, संयोजक भएर काम गर्नुभएको छ यो समय बजी फल्चामा, कतिको गाह्रो साह्रो भयो एकचोटि भनिदिनुहोस् न।
अब यो समय बजी फल्चा उपभोक्ता निर्माण समितिमा संयोजक भएर काम गर्न पाउँदा मलाई एकदम खुसी पनि लागेको छ भने केही केही गाह्रो पनि भएको छ। यो झन्डै झन्डै 40 वर्ष, झन्डै अन्दाजी 40 वर्षसम्म विवादित भइरहेको फल्चा, बनाउन नसकिरहेको फल्चा बनाउने क्रममा हामीले यो 2078 साल भदौ 5 गते, भदौ 24 गते शिलान्यास पश्चात धेरै बिचमा गाह्रो साह्रो कामहरू, मुद्दा मामलाहरू झेल्नु परेको छ।
हजुर त धेरै दौडधुप गर्नु होला नि, भयो होला नि यसमा।
ठिकै, अब म खासै धेरै दौडधुप गर्नु पर्दैन। हाम्रा यस सम्पदालाई संरक्षण गर्नुपर्छ भनेर लाग्नुभएका धेरै साथीभाइ दिदीबहिनीहरू हुनुहुन्छ, बढी जस्तो उहाँहरू नै लाग्नुहुन्छ र उहाँहरूकै सहयोगमा मात्र म अलिअलि मात्र लाग्ने हो।
हजुरलाई साथ सपोर्ट दिनेहरू धेरै हुनुहुन्छ त्यसमा।
धेरै धेरै छन्। यो 40 वर्षदेखि यो निर्माण कार्यमा लाग्नलाई लागिरहेका दिदीबहिनी दाजुभाइहरू सबैले यस समय फल्चा निर्माण गर्नको लागि पूर्ण रूपमा सहयोग गरेको कारणले गर्दा धेरै सजिलो भयो मलाई।
अब यो समय फल्चा निर्माणमा यही टोलका विपक्षीहरू पनि हुनुहुन्छ?
अब यो समय फल्चा
निर्माण गर्ने कारण विपक्षीहरू पनि हुन्छ नि, पक्ष विपक्ष त हुन्छ जुनै पनि काममा। यसमा विपक्षीहरू कतिको छ वडाकै, यही वडाकै?
समय फल्चा निर्माण कार्यमा कार्य गर्न झन्डै झन्डै यो 40 वर्ष अगाडिदेखि बनाउन नसकेको भन्ने जानकारी दिएँ। त्यस पश्चात चाहिँ नि हाम्रा पुल्चोक टोलका आफ्नै वडाका दाजुभाइ कोही कोही थाहा नभएर, कुरा स्पष्ट नभएर कोही कोही विपक्षी भएका थियो केही समयमा। अहिले यो हामीले जुन 2078 भदौ 5 गतेबाट हामी बैठक राखिसके पश्चात उक्त विपक्षीहरू सम्भवतः कोही पनि नभएको पनि मैले महसुस गरेँ।
पछि कुरा बुझेपछि थाहा भएपछि चाहिँ नि साथ नै दिनुभयो,
बुझेँ, साथै दिनुभयो, सबैले साथ दिनुभयो र यो सडकमा पनि सबैजना ओर्लिनु भएछ पहिलाका विपक्षीहरू।
खुसीको कुरा है। पछि साथ सपोर्ट पाउनुभयो हजुरले।
हजुर, एकदम खुसी,
अनि अरू हाम्रो संसार अनलाइन टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हजुरको यो समय फल्चा उपभोक्ता समिति र हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
एकदम खुसी लाग्यो। यो आज संसार टेलिभिजनबाट यो हाम्रो समय फल्चा, ऐतिहासिक समय फल्चा उद्घाटनको गरेको दिनमा यसरी इन्टरभ्यू लिएर सम्पूर्ण जनता समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस समय फल्चा बन्ने पश्चातमा हाम्रो विपक्षी भनेको मुख्य लालीगुराँस सहकारी हुन आएको छ अहिले। तर हामीले, म संयोजकको नाताले हामीले उहाँलाई विपक्षी भनेर सोचेका छैनौँ। उहाँले जुन एउटा अलि झुटो काम कारबाहीबाट अगाडि आएकोमा त्यसलाई मात्र हामीले प्रकाश गरेको हो। र यो समय फल्चा बन्ने क्रममा लालीगुराँस सहकारीको पनि विजेता छ, हाम्रो पनि विजेता छ। किनभने हामीले चाहिँ नभएको पहिलादेखि भएको पार्टीलाई हामीले पुनर्निर्माण गरेर छोड्यौँ भने उहाँको पहिलादेखि नक्सा पासमा नै उहाँ जुन लालीगुराँस सहकारी भवन बनाउँदाखेरि ललितपुर महानगरपालिकामा नक्सा पास गर्न या नक्सा पास भएको दक्षिणपट्टिबाट बाटो उहाँलाई उक्त बाटो कायमै छ, उहाँको पनि बाटोको बाटै भयो, हाम्रो पार्टी पनि पार्टी नै भयो भन्ने कुरा सबैलाई जानकारी दिँदै यो संसार टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै
हस्, धन्यवाद।